लाइटको छुट्टै पैसा लाग्छ, लाइट बालेको, एसी चलाएको छुट्टै पैसा लाग्छ।
映画だと多分壁よりかは今ゆっくり降りてきますけど、スクリーンがあるので、こっちに投影になるかなと思います。
हजुर भाइ, हजुर।
ब्यानरै हुँदो रहेछ, ब्यानरमा।
हँ?
ब्यानरमा हुँदो रहेछ।
त्यो चाहिँ सोध्नुपर्छ। मैले एक दिन मात्रै सार्दै भनेको थिएँ, दुइटै सार्नु भनेर होइन, त्यो म फाइन गरिदिन्छु।
नमस्कार दाजुभाइ, दिदीबहिनी तथा साथीहरू, यस याचियो नेपालद्वारा आयोजित बोक्सीको घर फिल्म प्रदर्शन कार्यक्रममा हजुरहरूको उपस्थितिलाई हामी याचियो नेपाल सम्पूर्ण परिवारबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस फिल्म प्रदर्शन गर्नुभन्दा पहिला हामी यस याचियो नेपाल संस्थाको बारेमा थोरै छोटो मिठो जानकारी तथा परिचय दिन चाहन्छौँ। चिबाकेन याचियोसी आसपास बसोबास गर्ने नेपालीहरूबीच एउटा भाइचाराको सम्बन्ध स्थापित गर्दै एक आपसमा सहयोग र समन्वयात्मक तरिकाले अगाडि बढ्ने उद्देश्यले सफलताको लागि एकता भन्ने मूल नाराका साथ हामीले 2023को अगस्तको 5 गते याचियो नेपालको स्थापना गरेका थियौँ। जय पौडेलको अध्यक्षतामा 15 जनाको कार्य समितिले स्थापना गरी हाल अहिले हामीहरू 27 जना पुगिसकेका छौँ। स्थापनाको छोटो समयमा नै याचियो नेपालले विविध किसिमका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। लास्ट टाइम बार्बिक्यू प्रोग्राम गरेका थियौँ। यसका साथसाथै याचियो वरिपरिको जल्दो बल्दो जोसिला युवा साथीभाइहरूको जमघट बनाएर याचियो फुटबल समूहको गठन गरेर हालसालै नारितामा आयोजित फुटबल टुर्नामेन्टमा समेत हामीले सहभागिता जनाएका थियौँ। र आउँदा दिनहरूमा पनि हामी केही धार्मिक तथा सांस्कृतिक चाडपर्वहरूमा पनि सक्रिय तरिकाले केही कार्यक्रम आयोजना गर्ने उद्देश्य राखेका छौँ। र याचियो नेपालको मूलत उद्देश्य भनेको चाहिँ एक आपसमा आत्मीयता बढाउँदै नेपाली कला, संस्कृति र परम्पराको जगेर्ना गर्नु नै हो। निस्वार्थ भावनाले सबैको सहयोगमा तत्पर हुँदै यसमा भौतिक तथा आर्थिक सहयोग पनि हुन सक्यो, हातेमालो गर्दै अगाडि बढ्ने यस संस्थाको उद्देश्य रहेको छ। आउनुहोस्, हजुर पनि यस संस्थामा जोडिनुहोस्, हातेमालो गर्दै हामी सबै अगाडि बढौँ। र फेरि पनि हजुरहरू आज यहाँ उपस्थित भइदिनु भएकोमा हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु।
ल है, आज चाहिँ बोक्सीको घर फिल्म आज हाम्रो याचो समाजले प्रदर्शन गर्दैछ। त्यही भएर यो चाहिँ हाम्रो फर्स्ट, हाम्रो समाजको चाहिँ नयाँ, तपाईँको फर्स्ट एटेम्प्ट भनौँ न, होइन? यो चाहिँ प्रयास। हल चाहिँ यस्तो छ है तपाईँको। यहाँ हाम्रो सरहरू सबै बिजी हुनुहुन्छ। यहाँ मन कस्तो भइरहेछ सरको?
हजुर, एकदम नमस्ते।
नमस्ते।
तपाईँ भिडियो गर्दै हुनुहुँदो रहेछ।
हजुर।
अब याचो नेपालकै मा चाहिँ एउटा भ्लग्स बनाउने हुनुहुन्छ भने केही चाहिँ बोल्नु पर्ला है।
हजुर, हजुर, हजुर।
हामी याचोवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी हामी एकजुट हुनुपर्छ, होइन?
हजुर।
हामी यहाँ भएको दुःख सुख आदान प्रदान एकअर्कामा गर्ने, होइन? भोलि भावी दिनमा विभिन्न समस्याहरू हुनसक्छ है। मान्छेले धेरै समस्याहरू फेस गर्नुपर्ने हुन्छ।
हजुर।
यी कुरामा चाहिँ हामीले एकदम एकअर्कालाई साथ दिनुपर्छ।
हजुर।
त्यहीको लागि चाहिँ हामी एकजुट भएका छौँ। सबैले साथ दिनुहोला है त।
हस्, हस्, धन्यवाद। हल चाहिँ यत्रो छ।
రంగభూమికి అభివందనం. రసిక మహాజనమందరికీ
हाम्रो टेक्निसियनमा चाहिँ हाम्रो सर हुनुहुन्छ।
स्मार्ट मान्छे, स्मार्ट तरिका।
यहाँबाट छ है। यो चाहिँ तपाईँहरूको यहाँ हाम्रो नेपाली कला संस्कृतिको लागि चाहिँ होइन, हामी देश विदेश जहाँ भए पनि हाम्रो नेपाली संस्कृतिको लागि चाहिँ हामीहरू चाहिँ जहिले पनि अगाडि बढ्ने भनेर हाम्रो एउटा सहायता भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामी सबैजना आज चाहिँ एकजुट भएर सबैजना अब कामले गर्दाखेरि सबैजना व्यस्तताले गर्दाखेरि होइन,
बेरोजगारीलाई हराउँ, देशलाई।
प्रेमले बाँधेको हाम्रो सम्बन्ध जस्तो कि सूर्य From 9 Bar
सबैजना अब विदेशको ठाउँमा काम नगरिकन त नहुने हो होइन। त्यही भए पनि एउटा छोटो समय मिलाएर चाहिँ हामी सबैजना रमाउँ।
ल बाबु, हजुरकै आड भरोसामा फुलमाया आएकी छ।
इन्टरटेनमेन्टको लागि चाहिँ आज हाम्रो मिस के के अधिकारीको चाहिँ
गाउँको मान्छे ठाउँमा हुनुहुन्छ, ठाउँको मान्छे गति हुन्न भन्छन्। भर्खरकी फुल जस्ती छ फुलमाया। बाटो बिराउली दिशा देखाउन है बाबु, धर्मै लाग्ला।
हुन्छ हुन्छ, पिर नगर्नु, म छु।
ल यस्तो छ गाइस होइन। ल है त गाइस, तपाईँहरूलाई कस्तो लाग्छ होइन?
दाइ यहाँ बस्नुहुन्छ र?
अब हामीहरू चाहिँ अब एकछिन 6:30 बजेबाट चाहिँ हाम्रो कार्यक्रम सुरु हुनेवाला छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना हाम्रो सदस्यदेखि लिएर हाम्रो उपाध्यक्ष अध्यक्षज्यूहरू सबैजना खटिराख्नु भएको छ। हामी चाहिँ आज भोलिन्टियरको रूपमा छौँ है त।
तिम्रो लागि डान्स क्लास बुझ्न पनि पठाएछ। 5-7 दिनमा सबै सेटल हुन्छ।
तपाईँको एकदम राम्रो छ यो ठाउँ चाहिँ है।
एकपटक।
यस्तै गरेर चाहिँ हामीहरू चाहिँ एउटा संस्कृति होइन, कार्यक्रम मात्र नभएर एउटा सेवामूलक पनि एउटा को लागि चाहिँ हामीहरू हाम्रो यो याचो समाज चाहिँ काम गरिरहेका छौँ है त।
でもう2つが前なんですよ。ただあんまりこっちはもう天井低いんで、あ、天井高いんで、そんな気になんない。ここ。そう。そこ2つだけと思って。
सर पछाडिबाट चाहिँ एकपल्ट आवाज सुन्नु है त सर। यता त आएको छ राम्रो, पछाडि के छ?
दूरीमा रहेको राजा इन बारमा आउनुहोस्। एकपटक हामीलाई सेवा गर्ने अवसर दिनुहोस्। हाम्रो फोन नम्बर 047 773 2127, प्रोप्राइटर नियम केसी। चिबाकेनको खास्तादाईमा रहेको एसियन रेस्टुरेन्ट राजा।
फुल आज हाम्रो फुल भएर चाहिँ
सफलताको लागि एकता भन्ने मूल उद्देश्य इस्वी सम्वत 2023 8 महिना 5 गते एचओ नेपालको स्थापना भएको हो। जय पौडेलको अध्यक्षतामा 15 जनाबाट सुरु भएको कार्यसमितिमा हाल 27 जना पुगिसकेका छौँ। स्थापनाको छोटो समयमा नै एचओ नेपालले बार्बिक्यू सम्पन्न गरिसकेको छ। यसका साथसाथै एचओ फुटबल सङ्घ गठन गरी फुटबल प्रतिस्पर्धामा भाग लिएको छ। हाल एचओ नेपालले बोक्सीको घरनामक नेपाली चलचित्र प्रदर्शन गर्न लागेको हो। हामी सबैको उद्देश्य एक आपसमा आत्मीयता बढाउँदै नेपाली कला, संस्कृति र परम्पराको जगेर्ना गर्नु हो। सबैको सहयोगमा निस्वार्थ भावनाले आर्थिक रूपमा पारदर्शिता अपनाउँदै सङ्कलन भएको रकम
कस्तो
खतरा आयो क्या।
दुखी पीडितहरूलाई सहयोग गर्ने
लागिरहेको छ तपाईँलाई?
मलाई एकदम रमाइलो लागिरहेको छ,
संस्थाको उद्देश्य रहेको
नेपालमै
धेरै खुसी लाग्यो,
छ।
भए जस्तो लागिरहेछ?
नेपालमै भए जस्तो खुसी लागिरहेछ।
आउनुहोस्, हामी यस संस्थामा जोडियौँ, एक आपसमा हातमालो गर्दै अगाडि बढौँ।
हजुर, यसरी नै मनोरञ्जन हजुरहरूलाई दिइरहन्छ।
हाम्रो सरको पनि अलिकति
एकदम बबाल हाउसफुल भएछ याचोमा बोक्सीको घर। अब हाम्रो नेक्स्ट चाहिँ तिज प्रोग्राम हुन्छ, एकदम बबाल।
हजुर
होइन यहाँ
हजुरको क्वेसन केही छ?
तपाईँलाई आज कस्तो के कार्यक्रमको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुनेछ होइन, हाम्रो यति दर्शकहरू यहाँ अब आइदिनु भएको छ, हाम्रो हौसला बढाइदिनु भएकोमा होइन, अब एकदम हाम्रो टिम हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
नमस्कार दाजुभाइ दिदीबहिनी तथा साथीहरू, यस याचियो नेपालद्वारा आयोजित बोक्सीको घर फिल्म प्रदर्शन कार्यक्रममा हजुरहरूको उपस्थितिलाई हामी याचियो नेपाल सम्पूर्ण परिवारबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस फिल्म प्रदर्शन गर्नुभन्दा पहिला हामी यस याचियो नेपाल संस्थाको बारेमा थोरै छोटो
के छ हजुरहरू, यसपालिको तिज हामी यही भवनमा मनाउने होइन त, यही हलमा? ल हाम्रो लेडिज साथीहरू मनाउने हो नि, एकदम बवाल गर्ने है त। हाम्रो तिजको डेट चाहिँ अहिले फिक्स छैन, हामी याचियो नेपालको फेसबुकबाट जानकारी दिन्छौँ।
भाइचारा स्नेहको साथ गर्दै एक आपसमा
हजुर सबैजना याचियो नेपालमा जोडिन सक्नुहुनेछ है त।
अगस्तको 5 गते याचियो।
सुन न, आज म दिदीको बाँकी कथा सुन्छु, तिमी जाऊ, भरे घरमा भेट्छु है।
दिदी तपाईँ एक्लै नजानु के?
तिमी आयो भने उसले केही पनि सुनाउँदैन। तिमीलाई थाहा छ त म मेन्टलले कति।
अर्को जुत्ता त्यही उता खसेको छ, त्यही हेरेर।
के खिच्या हो?
हँ?
लाइट कि मान्छे?
मान्छे।
त्योभन्दा अलि चाँडो गरेर हिँड्न सके त 12 बजेसम्ममा त।
एकदम बवाल छ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो। लास्टमा गीत चाहिँ सबैभन्दा आजको राम्रो।
हजुर
तर धेरै चिसो भएको अवस्था।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुर तपाईँलाई? कस्तो लाग्यो? धन्यवाद। कस्तो लाग्यो हजुर? एकदम राम्रो लाग्यो। कस्तो लाग्यो मामा?
राम्रो छ, राम्रो छ।
हजुर, कस्तो लाग्यो हजुर?
ठिक छ, राम्रो छ।
धन्यवाद। कस्तो लाग्यो त दिदीहरूलाई मुभी? धन्यवाद आइदिनुमा।
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी? नमस्ते।
नमस्कार, कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी हजुरहरूलाई? धन्यवाद। कस्तो लाग्यो मुभी हजुरहरूलाई? दामी छ, धन्यवाद।
कसलाई त्यहाँ छ ल त्यहाँ।
चोकतिर है, चोकतिर हो कि क्या?
पार्ट 2 हेर्न पर्छ अनि बुझिन्छ। Waiting for part 4, part 5 सम्म चाहियो अरे गाइस।
धेरै धेरै धन्यवाद सबैजनालाई आइदिएकोमा र यो कार्यक्रम सफल गरिदिएकोमा हामी धेरै आभारी छौँ र यसै गरेर अरू कार्यक्रमहरूमा पनि आइदिनु हुन अनुरोध गर्दछौँ र सबैजना राम्रोसँग बसिदिनुहोस्, खुसीसँग बसिदिनुहोस् है त। र सब्सक्राइब गर्नु नभुलिदिनु होला। Thank you so much.